सुर्ती खुलाउनु पर्यो दिदी, सुर्ती खानु पाएन।
घर बनाउने।
यहाँ चाहिँ मैले किचन बनाउन लागिरहेको छु। यहाँ हाम्रो कमरेड सरको यो माथि चाहिँ अलिकति वाल थप्नु पर्ने थियो, यो वाल थपेँ। बाहिरको यो यहाँ मान्छे लड्छ भनेर यो अलिकति गाह्रो उठाउनु पर्ने छेउछेउ, अनि यतापट्टि अलिक उठाइरहेछ। यसरी उठायो भने अलिकति मान्छेहरू यता लड्ने ओर्ने हुँदैन, अलिक छेकबार पनि हुन्छ। भोलि चाहिँ यसमा फरार लगाएर यो ढलान हाल्नु पनि छ, अनि त्यही हुन्छ होला काम। सुर्ती खुलाउनु पर्यो दिदी, सुर्ती खानु पाएन। अब बाँकी भने यहाँबाट बाँकी छ लाउनु पर्ने। गाइस यहाँ घर पेटी साउनी आमा हुनुहुन्छ, आफै खट्नु भएको छ। अब त्यसरी यतापट्टि यो गार लाएर स्लोप बनाइदिने। त्यहाँबाट त काहीँ त भइगयो नि।
घर बनाउने।
ल आज चाहिँ मौसम अलि शीतल शीतलै छ। हिजो चाहिँ पर्लै घामले पोलेको थियो यो वाल लाउँदाखेरि। ल बाहुनी आमा कसिनु भएको छ आज। अब इँटा छ यहाँ 400-500 इँटा होला। यो किचन स्ल्याब ढलान गरियो आज चाहिँ। हिजो वाल लगाएर राखेको थियो, आज किचन स्ल्याब ढलान गरियो। अब भोलि पर्सि निपर्सितिर यो काठ झिकेर प्लास्टर गरेर अनि चिल्लोहरू गरिदिनुपर्छ। त्यही होला गाइस। यो कम्पाउन्ड पनि लगाएर भ्यायो सर। अनि यो अगाडिको भागको कम्पाउन्डहरू पनि लगाइयो यहाँ चाहिँ सट्ट। यो चाहिँ अब यहाँनिर चाहिँ गेट राखेको छ, यो मोटरसाइकल पार्किङ गर्ने। यहाँबाट चाहिँ मोटरसाइकल हाल्ने हो भित्र, यहाँभित्र राख्छ। यसमा चाहिँ छ। राम राम राम। त्यहाँनिर त पुरा भल पो बगिरहेको रहेछ। ओ खोला त यस्तो डरलाग्दो भएछ कि यसरी पानी परेर पुरा भल बगिरहेको छ है। त्यहाँनिर पुरा माथिबाट यस्तो पानी पनि बेसरी परेछ गाइस। कप्पर खोला त पुरा एकदम डरलाग्दो पो भइसकेको छ।